म्याम नमस्ते।
नमस्ते।
म्याम, अहिले के भइरहेछ यहाँ?
यहाँ कुकुरहरूको बन्ध्याकरणको कार्यक्रम चलिरहेछ।
यो मैले तपाईँले मेरो खासै घर यहीँ हो, तपाईँ पनि यहीं बस्नुहुन्छ। म कति वर्षदेखि तपाईँले देखिरहेको छु यसरी कुकुरहरूलाई सहयोग गर्ने, खाना खुवाउने होइन। कति तादादमा यहाँ कुकुरहरू छन्?
कमसेकम बजार एरियामा नि तपाईँहरूले हेर्नुहुन्छ भने 150 भन्दा बढी छ।
150 भन्दा बढी छन् बजार एरियामा।
बढी छ। बजार एरियामा।
अनि यता साइड साइडतिर मिलाएर
साइड साइडमा 50, 80, 70, 15, 20, जहाँ हेर्नुहुन्छ त्यहाँ ठाउँ ठाउँमा एकै ठाउँमा धेरै धेरै कुकुरहरू छन्।
अब अहिले तपाईँले कलैयाको पनि एउटा न्युज सुन्नु भएको छ होला।
हजुर।
यस्तो यस्तो काण्ड कतिचोटि भइसक्यो। यिनीहरूलाई खासै गर्नु के पर्ने अब? यत्रो तादाद बढिरहेछ प्रसौनी गाउँपालिकामा, दिन प्रतिदिन अरू अरू ठाउँबाट पनि आएर यहाँ कुकुर छोड्ने गरेछन्, हामीले पनि त्यस्तो देखेका छु। अब यसलाई खासै हामीलाई के गर्नु पर्यो? तपाईँसँग केही सुझाव छ भने दिँदै गर्नु।
यसको निवारण छ भने यसलाई मार्ने होइन, उठाएर फालिदिने होइन, यसको हल होइन। यसको हल छ बन्ध्याकरण। बन्ध्याकरण गराएपछि यो आफै कम हुँदै जान्छ अनि आफ्नो जीवन पनि पाल्न सक्छ, आफ्नो देखरेख आफै गर्न सक्छ। हामीले नखुवाएर पनि उनीहरू आफै आफ्नो जीवन पाल्न सक्छ।
सक्छन् होइन?
सक्छ।
अनि तपाईँ त कति वर्षदेखि उनीहरूलाई सहयोग गर्दै हुनुहुन्छ?
म कमसेकम 8-9 वर्षदेखि गरिरहेको छु।
गाउँपालिकाबाट कतिको सहयोग पाउनुहुन्छ तपाईँले?
गाउँपालिकाबाट चाहिँ मैले चाहिँ मेयर सरलाई भन्दाखेरि यस्तो यस्तो छ, यसको निवारण हुनु पर्यो भनेर भन्नुभयो। यो चाहिँ यसको म यसै दिन सक्दैन, यसको लागि दर्ता गराउनु पर्यो, त्यसको पेपर चाहियो, पेपर नभइकन म केही दिन सक्दिनँ। अनि उहाँले आफ्नो तर्फबाट नि एक बोरा चिउरा, एक डिब्बा बिस्कुट चाहिँ सालभरमा दिनुहुन्छ। अनि गाउँपालिकाबाट चाहिँ म चाहिँ अलि रेबिजको सुई भयो अनि छालाको सुई भयो, त्यो सब दिनुहुन्छ उहाँ।
दिनुहुन्छ होइन? अहिले चाहिँ अब तपाईँ यसको के विचार छ तपाईँले? तपाईँ एनजिओको दर्ता गराउने हो कि त्यो गएर यिनीहरूलाई जसरी जे होस् सहयोग पुर्याउने हो तपाईँले?
हो। म चाहन्छु कि म मरेपछि पनि यिनीहरूको कोही न कोही एकजना होस्, बाटो बाटो बनोस्।
बाटो बनोस्, यिनीहरू देख्ने बाटो बनोस्।
दर्ता त गराउनु छ, भएको राम्रो। म केही सहयोग पाऊँ, म सकिरहेको छैन, मलाई गाह्रो, म आफै बिरामी मान्छे हो, मलाई गाह्रो भइरहेछ।
भएको राम्रो। यो सहयोगको अपेक्षा कहाँबाट? गाउँपालिकाबाट लिने हो कि
म आफै आफ्नो निजी गराइरहेको छु।
निजी गराउँदै हुनुहुन्छ? आफ्नो निजी पैसाले हो?
हजुर।
तपाईँ त सधैँ सधैँ खुवाउनुहुन्छ खाना, बजारको पनि मान्छेले भनिरहेछ डेली डेली।
डेली। बिहानै बेलुका, आफ्नै 1 क्विन्टलभन्दा बढी मेरो चामल जान्छ।
आफ्नै पैसाबाट व्यक्तिगत खर्च गरेर होइन?
मासु पसलमा पनि मेरो छ, म महिनामा पैसा तिर्छु, ल्याएर पकाउँछु, खुवाउँछु। अनि कसैलाई किरा परिहालोस्, कसैलाई घाउ भइहालोस्, कसैको बचाउ होस्, सबैको देखरेख म गर्छु। जति म सक्छु म गरिरहेको छु।
अहिले के गराउँदै हुनुहुन्छ तपाईँ?
अहिले म बन्ध्याकरण गरिरहेको छु।
बाहिरबाट डाक्टरहरू बोलाएर?
हजुर।
हस् हस्, धन्यवाद।
धन्यवाद।
एउटा सुन्नु सुन्नु सुन्नु, लास्टको के तपाईँ केही मेसेज दिन चाहनुहुन्छ गाउँवासीहरूलाई कुकुरहरूको लागि लिएर भनेर?
गाउँवासीहरूलाई सबैजनालाई म मेसेज यो दिन चाहन्छु भनेर आफ्नो घरको वरिपरि कुकुरको संरक्षण गर्नु पर्यो। तपाईँलाई म यो भनिरहेको छैन कि तपाईँ पकाएर नि खुवाउनु, तपाईँको बचेखुचेको जे पनि हुन्छ त्यो नालीमा नफालेर, कुडामा नफालेर आफ्नो वरिपरि राखिदिनु। यो छैन त्यही कुकुर नि आएर खान्छ भने त्यो होइन, त्यहाँ राखिदिने कुनै पनि भोकाएको कुकुर आउँछ खान्छन्। म सबैजनासँग यही भन्न चाहन्छु। अनि आफ्नो वरिपरिको संरक्षण गर्नुहुन्छ भने तपाईँको बच्चा पनि सुरक्षित हुन्छ, नत्र तपाईँको बच्चा पनि कुनै दिन रेबिज लाग्दियो भने नराम्रो हुन्छ। त्यसको त बचाउ गर्नु पर्यो।
गर्नु पर्यो, गर्नु पर्यो। ल हस्, thank you ma'am.
Thank you, नमस्ते।